भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको एकाएक राजिनामा। काली गण्डकी ड्राई भर्सन नरोकिए सङ्घर्षमा उत्रिने मुख्यमन्त्री पोखरेलको चेतावनी। विवादका बीच सुदूरपश्चिम सरकारको बजेट पारित। माधव नेपालको आरोप, कम्युनिस्ट पार्टीकै नाम र नेतृत्वबाट संविधानमाथि प्रहार। मदन भण्डारीको 70औं जन्म जयन्ती आज। प्रतिनिधि सभा विघटनका मुद्दा आजदेखि सरकारी पक्षको बहसमा सुरु हुँदै। एमाले नेता बेदुराम भूषालद्वारा पार्टी परित्याग। माधव नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव, तर प्रधानमन्त्री केपी शर्मा ओली मौन। काङ्ग्रेसमा तोकिएको समयमा महाधिवेशन समय गर्ने क्रियाशील सदस्यमा टुङ्गो लगाउँदै प्रतिनिधि सभा विघटनको मुद्दाको बहसमा चार दाबी। योग्यता हटाएर एमाले निकटलाई वन नियोगको सीआईओ। प्रतिनिधि सभा विघटनका मुद्दा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखका कानुन व्यवसायीको बहसमा सुरु हुँदै। अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव, तर प्रधानमन्त्री केपी शर्मा ओली मौन। नेकपा एमालेको विभाजन रोक्न प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली लचक भएका छन् भने नेता माधव कुमार नेपाल समूहले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने मागलाई सम्बोधन गर्दै एकता जोगाएन चाहेका छन्। नेकपा एमाले दशौं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीको रूपान्तरण गर्ने माओवादी केन्द्रसँगको पार्टी एकता अघि नै सङ्गठनमा अगाडि बढाउने ओली सहमति भएका छन् भने असार 16 गतेको लागि बैठक बोलाएको दशौं महाधिवेशन आयोजक कमिटीले बैठकको महाधिवेशन आयोजन कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्न लागेको एमालेका एक स्थायी कमिटीले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसले पूर्व निर्धारित समयभित्रै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने क्रियाशील सदस्यता वितरणलाई टुङ्गो लगाउने बताएको छ भने पार्टीभित्रको आन्तरिक समायोजन लगायतका विभिन्न कारणले रोकिएको क्रियाशील सदस्यमा वितरण कार्य सबै जिल्लाहरूमा सुरु भइरहेको सो पार्टीले जनाएको छ। क्रियाशील सदस्य छानबिन समितिको संयोजक रमेश लेखकले सदस्यता वितरण कार्य समयमै टुङ्गो लगाएर ओडादेखि केन्द्रसम्मको सबै अधिवेशन समयमै सम्पन्न गर्ने बताएका छन्। आइतबार बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरू सम्मिलित बैठक कार्यतालिका अनुसार पार्टीको महाधिवेशनलाई सम्पन्न गर्ने विषयमा केन्द्रित भएर छलफल अघि बढिरहेको उनले जानकारी दिएका छन्। पार्टीको ओडादेखि केन्द्रसम्मका सबै अधिवेशन सम्पन्न गर्नका लागि पूर्व शर्तको रूपमा रहेका क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र अन्तिम सूची तयार गर्ने काममा केन्द्रित भएर छलफल भएको बताएका छन्।
दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। प्रतिनिधि सभा विघटनका मुद्दा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखका कानुन व्यवसायीको बहसमा सुरु भइरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित 146 सांसदले दायर गरेको निवेदकमाथि संवैधानिक इजलासमा विपक्ष राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख अग्निप्रसाद सापकोटा कानुन व्यवसायीको बहसमा सुरु भइरहेको छ। दर्शकबिन, यसै क्रममा संवैधानिक इजलासमा सोमबारबाट विपक्षले बहस गर्न थालेका छन् भने सुरुमा बहसमा महान्यायाधीश वक्ता रमेश बडाल आएका छन् भने उनले 3 घण्टा बहस गर्ने भएका छन्। असार 9 गते सुरु भएको प्रतिनिधि सभा विघटन विरुद्धको निरन्तरको सुनवाईमा आइतबार निवेदकका कानुन व्यवसायीको बहसमा सकिएको छ। विपक्षका कानुन व्यवसायिक 15 घण्टा बहस गर्नेछन् भने जसमा सभामुख कानुन व्यवसायीका लागि 1 घण्टा छुट्याइएको छ भने त्यसपछि 4 जना एक कमिसन रूपमा लागि 2 घण्टा बहसको समय छुट्याइएको छ। त्यसपछि निवेदकका कानुन व्यवसायीले 3 घण्टा प्रयत्न बहस गर्नेछन्।
दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। सरकारले नेपाल वन निगम लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्तिको खुल्ला प्रतिस्पर्धा बढी नम्बर ल्याएका पङ्कज कुमार दासलाई पन्छाउँदै कम नम्बर पाएका रामेश्वर भट्टराईलाई नियुक्ति गरेको छ। उक्त पदका लागि भएको खुल्ला प्रतिस्पर्धामा मोरङ विराटनगर महानगरपालिकाका 13 का दास
74.31 नम्बर पाएर प्रथम, बझाङको थलारा गाउँपालिका 6 का रामेश्वर भट्टराई 49.62 ल्याएर दोस्रो, काठमाडौँ महानगरपालिकाका 13 का अच्युतराज पहाडी 35.49 नम्बर ल्याएका तेस्रो भएका थिए भने दास र भट्टराई दुवै फेरेस्टीको विद्यार्थी हुन्। पहाडी अन्य विषयका हुन् भने वन तथा वातावरण मन्त्रालयले बनाएको छनौट समितिको आवेदक मध्येबाट मूल्याङ्कन गरी 3 जनाको नाम सर्ट लिस्ट तयार गरेको नियुक्तिका लागि मन्त्रालयका सिफारिस गरेको थियो भने त्यसअनुसार मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडौलेकोले वैशाख 30 मा निर्धारित 3 जनाको नाम मन्त्री परिषदमा पठाएका थिए। त्यसमा वर्णानुक्रम अनुसार पहाडीको नाम पहिलो, दासको नाम दोस्रो र भट्टराईको नाम तेस्रो नम्बरमा उल्लेख गरिएको थियो।
दर्शकबिन,
दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेसमा क्रियाशील सदस्यतामै रसका रस्की भएको छ। महाधिवेशनको मुखमा काङ्ग्रेसभित्र क्रियाशील सदस्यताको किचलो सुरु भइरहेको छ भने प्रतिक्रिया विपरीत सदस्यतालाई आफ्नो हितका लागि संस्थापक पक्षले मान्यता दिन खोजेको आशंका संस्थापक इतर पक्षले बताएको छ। काङ्ग्रेसको आइतबार बसेको पदाधिकारी बैठकमै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रक्रिया मिचेर बाँडिएको क्रियाशील सदस्यतालाई मान्यता नदिन अडान राखेको छ भने सदस्यता छानबिन समितिका संयोजक तथा सदस्यहरू समिति बसेको पार्टी पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले भने आफूमाथि आशंका नगर्न आग्रह गर्दै पौडेल पक्षको सुझाव मान्न तयार भएको बताएका छन् भने प्रतिक्रिया विपरीत सदस्यतामा आएको रहेको भन्ने नाम दिन समेत उल्लेख गरेका छन्।
दर्शकबिन,
अब लागौँ अर्को समाचारतर्फ। विवादका बीच सुदूरपश्चिम सरकारको बजेट पारित भएको छ भने सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 78-79 का लागि ल्याएको बजेट पारित भएको छ भने प्रदेश सरकारले ल्याएको 30 अर्ब 33 करोड बराबरको बजेट सोमबार बिहानको प्रदेशसभा बैठकमा पारित भएको छ। सुदूरपश्चिम सरकारले ल्याएको बजेटमाथि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र जसपा एमाले ओली पक्षका सांसदहरूले भने असहमति देखिएको छ। प्रदेश सभा बैठकमा काङ्ग्रेस र जसपाका सांसद मौन बसेका थिए भने उनीहरूले असहमतिमै विवादकै बीच सुदूरपश्चिम सरकारले बजेट पारित गरेको छ। गत असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका थिए भने बजेटमाथिको छलफलका क्रममा सत्तारूढ नेकपा एमाले माओवादी केन्द्रकै सांसदहरूबाट समेत विरोध र असन्तुष्टि प्रकट भएका थिए। तर अनन्त अर्थमन्त्री शाहले प्रदेश सभाबाट बजेट पारित गराउन सफल भएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेलले प्रदेशको भावनालाई कुल्चेर काली गण्डकी डाइभर्सन योजना सुरु गर्न लागेको भन्दै यसलाई कुनै पनि हालतमा सफल हुन नदिने बताएका छन् भने विश्व हिन्दू महासंघ सहित विभिन्न सङ्घ संस्थाका तर्फबाट आइतबार ध्यान आकर्षण पत्र बुझ्दै उनले केन्द्र सरकारसँग गरेको आग्रह पालना नभएमा प्रदेशको आवाजको सुनवाई नभएमा सङ्घर्षमा उत्रन तयार रहेको बताएका छन्। प्रदेशको भावना विपरीत जाने प्रयास भएमा हामी सहेर नबस्ने निर्णय पनि उनले बताएका छन्।
दर्शकबिन,
अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको आज जननेता भण्डारीको 70औं जन्मजयन्ती मनाउने तयारी भइरहेको छ। जन्मजयन्तीको अवसरमा दिउँसो प्रधानमन्त्री कार्यालय बालुवाटारमा एक कार्यक्रम आयोजना गरिने पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन् भने भण्डारीको 70औं जन्मजयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले साताव्यापी रूपमा मुलुकको समृद्धि, आर्थिक विकास, शैक्षिक सुधार आदि विषयमा कार्यशाला आयोजनाका साथै विविध संरचना कार्यक्रम सञ्चालन गर्ने पनि बताएका छन्।
दर्शकबिन,
अब लागौँ अर्को समाचारतर्फ। एमाले नेता तथा राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले पार्टी परित्यागको घोषणा गरेका छन् भने भूषालले आइतबार यसबारे जानकारी दिँदै संसद सचिवालयमा पत्र नै दर्ता गराएका छन् भने सङ्घीय संसद सचिवालयका महासचिवलाई पत्र लेखेर भूषालले आफूलाई स्वतन्त्र सांसदको रूपमा व्यवहार गर्न आग्रह गरेका छन् भने भूषाल एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका प्रभावशाली नेता मानिएका थिए। दर्शकबिन, भिडियो सक्दो सेयर गरिदिनुहोला। बिदा माग्छौँ। जय नेपाल।